आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा हुनुहुन्छ। म दीपक पाण्डे। दर्शकवृन्द, आजबाट नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको छ। आज घर घरमा घटस्थापना गरेर यो चाड सुरु भएको हो। अहिले यो चाड कसरी मनाउने, आज हामीले जनसंवादलाई चाडपर्व विशेषका रूपमा विश्लेषण गर्ने जमर्को गरेका छौँ र हामीसँग हुनुहुन्छ पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमज्यू। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आजबाट दशैं सुरु भयो।
हजुर
दशैंलाई कसरी बुझ्ने,
हजुर, दशैं भनेको यो 10 दिन मनाउने भएर दशैं भने हो। यसलाई दुर्गोत्सव पनि भनिन्छ। यो समयलाई दुर्गोत्सव है, दुर्गाको पूजा गरिने भएको हुनाले दुर्गोत्सव पनि भनिन्छ।
के सब भन्नुभयो? दुर्गोत्सव। हजुर, ए दुर्गाको पूजा गर्ने भएर दुर्गोत्सव। हजुर,
शरद ऋतुमा पर्ने भएको हुनाले शारदोत्सव पनि भनिन्छ। नेपालीमा बडा दशैं भन्ने पनि चलन छ। अब बडा दशैं भने अरू दशैं भने अरू 3-4वटा दशैं भन्ने छ। 3-4वटामा दुईटा दशैं चाहिँ प्रसिद्ध हुन्छन्, जस्तो चैते दशैं र यो आश्विन शुक्लको दशैं। त्यसमा चैते दशैंभन्दा बडो हुने भएको हुनाले यो बडा दशैं। अब यो बडा दशैंको सुरु कसरी हुन्छ त भन्दाखेरिमा घटस्थापनाबाट सुरु हुन्छ।
कसरी गरिन्छ त्यो?
हजुर, अब यो घटस्थापना भनेको चाहिँ के हो भने घट स्थापना गर्ने, एउटा हाम्रो पूजा कोठा चाहियो अथवा दशैं घर चाहियो। त्यसमा चाहिँ नि अब यो तपाईँको दियो कलश गणेश स्थापना गरेर त्यहाँ राख्ने ठाउँ चाहियो। त्यो स्थापना गरिसकेपछि चाहिँ तपाईँको घट चाहिँ नि अब त्यो अब सक्नेले सुनको राखे पनि भयो, त्यो घडा है, घडा भने गाग्री भने पनि भयो, सानो घैँटो भने पनि भयो, कलश भने पनि भयो है, जस्तो छ आफूसँग त्यस्तै राख्ने हो। तामाको राखे पनि भयो, चाँदीको राखे पनि भयो, र माटोको राख्दा पनि हुन्छ, माटोको घडा राखे पनि हुन्छ है। त्यसमा भरि पानी हालेर राख्ने। त्यहीँनिर त्यही नजिकमा चाहिँ हजुरको अब चाहिने त्यहाँ चाहिने अब देवी स्थापना गर्नुपर्ने हुन्छ, भगवती दुर्गा माताको पूजा आजा गर्नुपर्ने हुन्छ। त्यहीँनिर चाहिँ फेरि अब जौ यवारोपण, जौ रोप्नुपर्छ। जौलाई यव भनिन्छ संस्कृतमा। यवारोपण गरिन्छ। जौको जुन जमरा भन्छौँ हामी, त्यो यवाङ्कुर भनिन्छ संस्कृतमा। यवाङ्कुर चाहिँ तपाईँको हो, त्यो जमरा चाहिँ तपाईँको देवीको अत्यन्त प्रिय पुष्प हो, ज्यादै प्यारो पुष्प।
यो जबराको महत्त्व
त्यसले के गर्छ त देवीलाई भन्दा देवीलाई सबल बनाउँछ, सक्षम बनाउँछ र देवीलाई स्वस्थ पनि बनाउँछ। अब देवी त बडो शक्तिशाली हुनु परेको छ नि हजुरको, यो लोकको रक्षा गर्नु परेको छ। सारा चाहिँ मधुकैटभ यो चाहिँ अब चण्डमुण्ड रक्तबीज यस्ता यस्ता दानवहरूलाई नाश गरेर यो आसुरी शक्तिलाई नाश गरेर दैवी शक्तिको उत्थान गर्नु परेको छ र दुर्जनहरूको नाश गरेर सज्जनको रक्षा गर्नु परेको छ देवीले। त्यसको लागि हामीले चाहिँ नि देवीलाई चाहिँ घर घरमा बोलाएर 10 दिनसम्म राख्ने हो, 9 रातसम्म राखेर विधिपूर्वक आफ्नो गच्छे अनुसार जे जस्तो छ स्वागत सत्कार गरेर राखेर प्रत्येक दिन चाहिँ पूजाआजा गर्नुपर्ने हुन्छ।
भनेपछि यो अहिलेको समयलाई मातृसत्तात्मक पर्वका रूपमा लिँदा पनि हुने रहेछ हैन?
होइन, मातृसत्तात्मक होइन यो। मातृसत्तात्मक भन्दा पनि अब मातृशक्तिको उपासना गर्ने चाहिँ नि, मातृशक्तिको उपासना गर्ने समय हो यो।
मातृशक्तिको। हजुर, यो 9 दिन त पुरुषहरू त पुरै मातृशक्तिको मात्रै पूजा गरिरहेको हुन्छन् नि हैन?
नारी हो, नारी शक्तिको, नारी अब यो अहिले त यो समय त नारी शक्तिको प्रबल जाग्ने बेला हो है, बेला हो। त्यसो हुनाले नारी शक्तिको चाहिँ नि उपासना गर्ने, आराधना गर्ने, सब श्रद्धा आस्था निष्ठा विश्वासका साथ त्यहाँ चाहिँ नि
त्यसो नवरात्र छ नि, 9 रात नवरात्रको चाहिँ के के हो त महत्त्वहरू? यो चाहिँ जस्तै आज एउटा देवीको, भोलि अर्को देवीको।
हो। आज चाहिँ नि शुभ समयमा चाहिँ नि यो देवीको चाहिँ नि पूजा आजा घटस्थापना जमरा राखेर अनि चाहिँ नि पूजा गर्दै जानुपर्छ। त्यहाँ देवी भगवती दुर्गा माताको पनि तीनटा रूप छन् फेरि। एउटा चाहिँ नि महाकाली स्वरूपिणी भगवती दुर्गा माता, अर्को महालक्ष्मी, अर्को महासरस्वती, यस्तो तीनटा रूप लिएकी छन् क्या भगवती दुर्गा माताले।
देवीले।
अब यो के को लागि तीन रूप लिन्छन् त भगवती दुर्गाले भन्दाखेरिमा अब यो महाकाली चाहिँ शक्तिकी अधिष्ठात्री देवी हुन्
भनेपछि अहिले महाकालीको पूजा भइरहेको हुन्छ,
होइन। महाकाली, महालक्ष्मी, महासरस्वती सबैको पूजा हुन्छ है, सबैको हुन्छ।
सबैको हुन्छ।
महाकाली महालक्ष्मी स्वरूपिणी भगवती दुर्गायै नमः भनेर पूजा गर्नुपर्ने हुन्छ है। तीनटा रूप छन् दुर्गाको है। दुर्गा भन्ने एउटा मूल रूप हो है, दुर्गा भगवती, दुर्गा माता। अब तिनटा चाहिँ तिनको चाहिँ तिन शक्ति छन्। जस्तो अब चाहिँ तपाईँको चाहिँ नि अब शक्तिकी अधिष्ठात्री देवी चाहिँ नि महाकाली हुन् है, तिनले शक्ति प्रदान गर्छिन्।
र महालक्ष्मी चाहिँ नि धन सम्पत्ति ऐश्वर्यकी अधिष्ठात्री देवी हुन् है। तिनले धन सम्पत्ति प्रदान गर्छिन् महालक्ष्मीले। महासरस्वतीले विद्या बुद्धि दिन्छन्। त्यसो भएको हुनाले यो चाडलाई चाहिँ तपाईँको अब यो शक्ति न अब गृहस्थाश्रम यो लोक चलाउनको लागि र दुर्जनहरूको नाश गरेर सज्जनहरूको रक्षा गर्नको लागि चाहिँ नि र एउटा सुख शान्ति प्रदान गर्नको लागि र उसको जसले चाहिँ नि देवीको उपासना गर्छ त्यसको जीवन सार्थक बनाउनको लागि, त्यसको जीवन उज्जवल बनाउनको लागि, त्यसको आफ्नो र उसका चाहिने दर सन्तानको चाहिने सुख शान्तिको लागि देवीको आराधना गर्ने हो है।
भने जीवन चक्र चलाउनका लागि यो आवश्यक के?
त्यसो भए हुनाले ती देवी चाहिँ अब यो शक्तिकी अधिष्ठात्री पनि हुन्, धन सम्पत्तिकी अधिष्ठात्री पनि हुन्, विद्या बुद्धिकी अधिष्ठात्री पनि हुन्। त्यसो भए हुनाले जो गृहस्थाश्रममा बसेको छ
धन, विद्या र शक्ति भनेपछि यी तीनटा कुरा चाहिँ देवीको आराधना गर्दा प्राप्त हुन्छ भन्ने विश्वास हो यो, विश्वास हो यो।
शक्ति यति प्राप्त हुन्छ। हजुर होइन, विश्वास पनि हो, श्रद्धा पनि हो, आस्था पनि हो, निष्ठा पनि हो। हाम्रो शास्त्र त विश्वासमा आधारित छ नि त।
हजुर।
हाम्रो शास्त्र चाहिँ नि जसले विश्वास गर्छ त्यसलाई प्राप्त हुने कुरो हो। अब विश्वासै छैन त्यसमा श्रद्धा नै छैन भने त अब त्यसलाई प्राप्त हुने कुरो भएन। त्यसो भएको हुनाले गृहस्थाश्रममा बस्ने गृहस्थीहरूको लागि यी तिनटै कुरा नभई हुँदैन है। शक्ति पनि चाहियो, धन सम्पत्ति पनि चाहियो, विद्या बुद्धि पनि चाहियो। त्यसो भएको हुनाले हाम्रा शास्त्रकारहरूले ऋषिमुनिहरूले के भनेका छन् भने यो सबै कुरा प्रदान गर्ने भएको हुनाले यो सबै मानव मात्रको लागि हो, यो कुनै वर्ण विशेष, लिङ्ग विशेष, जाति विशेषको लागि यो दशैं होइन।
यो दसैँ, जस्तै दसैँमा जमरा, यो चाहिँ हाम्रो नेपालमा मात्रै राखिन्छ नि,
हजुर, अब यो अन्त यो अब भारततिर पनि काहीँ काहीँ राखिन्छ भन्छन् है। अब कहाँ कहाँ राखिन्छ अब त्यो चाहिँ कुरो अब यो नेपालमा लागू हुने कुरो हो क्या यो विशेष गरेर यो चाहिँ।
यसको महत्त्व चाहिँ के के छ? जस्तै जमरा भनिन्छ नि होइन, अहिले त कतिपय ठाउँमा जमराको चाहिँ जुस बेच्ने, जमराको महत्त्वहरू के के हुन् क्या यसको चाहिँ?
हजुर हो त जमराको महत्त्व त्यही हो, देवीलाई शक्तिशाली, देवीको अत्यन्त प्रिय पुष्प भएको हुनाले
भनेपछि पुरुषहरूले पनि त्यसको लागि सेवन गर्दा अथवा चाहिँ स्वस्थ रहने भइयो।
त्यो अब हामीले सेवन गर्यो भने पनि अब त्यो हाम्रो पनि स्वास्थ्य लाभ हुन्छ, हामी पनि स्वस्थ हुन्छौँ है। त्यो जमरा चाहिँ त्यस्तो चाहिँ औषधि हो कि
भनेपछि जमरा चाहिँ झुन्ड्याउने गरिन्छ, त्यो भोजन गर्नुपर्ने अथवा ग्रहण खानुपर्ने कुरा चाहिँ।
होइन, भोजन गर्नु पनि होइन, कति जमराको चाहिने शरबत बनाएर पनि खान्छन् भन्ने पनि सुनिन्छ, जौको त्यो मिचेर है, त्यो जमरा टुसा मिचेर चाहिने।
हजुर।
तर अब त्यो खाँदा पनि राम्रो होला, तर त्यो धारण गर्ने हो, धारण गर्दाखेरिमा अब शिरमा धारण गर्ने हो, कानमा लगाउने त होइन है। त्यसो हुनाले शिरमा धारण गर्यो भने उसको स्वास्थ्य लाभ गर्छ उसले र स्वस्थ हुन्छ उसको शरीर। त्यो हिसाबले चाहिँ जमरा लगाउनु पर्यो हो। देवीलाई पनि स्वस्थ बनाउने र सबल बनाउने भएको हुनाले त्यो जौ रोप्नु पर्यो हो, जमरा राख्नु पर्यो हो।
भनेपछि देवी र जमरा एक अर्काका यो दसैँमा पर्यायवाची जस्तो छ।
हजुर, अन्योन्याश्रित हुन् यिनीहरू चाहिँ नि। देवीलाई चाहिँ नि जौ नभई नहुने है, असाध्यै जौदेखि चाहिँ नि, जौको टुसादेखि चाहिँ देवी प्रसन्न हुने भए हुनाले
भनेपछि देवीलाई खुसी पार्नका लागि त्यो जमरा राखिन्छ,
देवीलाई खुसी पार्नको लागि र देवीलाई स्वस्थ बनाउनको लागि, देवी त बडो शक्तिशाली बनाउनु पर्यो नि हामीले है।
स्वस्थ बना।
देवतालाई अब तपाईँको अब यो हामीले पूजा आजा उपासना गरेपछि चाहिँ नि देवी चाहिँ शक्तिशाली बन्छिन् त दुर्जनको नाश गर्न समर्थ हुन्छन्, सज्जनको रक्षा गर्न समर्थ हुन्छन्, लोकलाई चाहिँ नि सुख शान्ति प्रदान गर्न उनी सक्षम हुन्छन् भन्ने हिसाबले चाहिँ नि देवीको चाहिँ नि आज आह्वान गरेर बोलाएर हामीले घरमा स्थापना गरेका छौँ। र अब 9 दिनसम्म 10 दिनसम्म नवरात्रसम्म चाहिँ नि उनको उपासना वन्दना यो गर्नुपर्ने हुन्छ।
यो जस्तै तपाईँले अलिक व्याख्या गरिदिनुहोस्, नवरात्र हरेक दिन बेला बेलेको चाहिँ तपाईँ पूजा गरिन्छ, यसका महत्त्वहरू चाहिँ अरू थप के के छन्?
हजुर, अब यिनका फेरि सहयोगिनी सहयात्रीहरू छन्। अब देवीलाई सहयोग गर्ने चाहिने जस्तो प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी, यहाँलाई पनि आउँछ त्यो। आज शैलपुत्रीको पूजा गर्ने हो, दोस्रो दिनमा चाहिने द्वितीयम ब्रह्मचारिणी, ब्रह्मचारिणीको पूजा गर्ने हो, तृतीयम चन्द्रघण्टेती भन्ने हुन्छ, तेस्रो दिनमा चन्द्रघण्टाको पूजा गर्ने हो। हुन त अब त्यो कसको परम्परा के कस्तो छ, अब म चाहिने अब सबै देवीहरूको चाहिने ती शैलपुत्री आदि गरिएका नवदुर्गाको पनि पूजा पनि गर्छु, महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गाको पूजा यसै मूल रूपमा भइहाल्छ है। अनि त्यसपछि ती सहयात्री तिनीहरूको पनि पूजा हुन्छ। सहयात्री त्यति मात्रै छैनन्, सहयोगिनीहरू त्यति मात्रै छैनन्, तपाईँको ब्राह्मी माहेश्वरी चैव कौमारी वैष्णवी तथा बाराही च तथेन्द्राणी चामुण्डा सप्तमातरः भन्ने छ। यस्ता अष्टमातृकाहरू पनि छन् है। ती जम्मै देवीका चाहिँ पार्षदहरू हुन्, सहयोगिनीहरू हुन्, सहयोग गर्छन् उनले। त्यो उनले जे जे काम गर्नु पर्यो, जुन महिषासुर नाश गर्नु पर्यो, मधुकैटभ नाश गर्नु पर्यो, अरू चण्डमुण्ड रक्तबीज इत्यादिको चाहिँ सब नाश गरेर लोकको रक्षा गर्नु पर्यो, त्यसको लागि सबको सहयोग चाहिन्छ उनलाई। जस्तो हाम्रो राज्य चलाउने मान्छेलाई राज्यको उच्च ओहदामा बस्ने मान्छेले उनका मन्त्रीहरू चाहिए, सचिव चाहिए, कर्मचारी चाहिए भने जस्तै उनको लागि पनि ती सबै सहयोगीहरू हुन्।
भनेपछि हामी उन देवीका सहयोगीको पनि पूजा गर्छौँ अहिले, मुख्य मुख्य सहयोगीहरूको भनौँ न होइन।
ती सहयोगी पनि पूजा एकदम पूजा गर्नुपर्ने हुन्छ। त्यही ठाउँमा जहाँ दुर्गा भगवतीको पूजा गरेका छ ती चाहिँ सबै सहयोगिनीहरूको पनि पूजा आज तिनीहरूलाई त्यहाँ स्थापित गरेर गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन हजुरको, अब यो कुमारी पूजा पनि छ। कुमारी चाहिँ जस्तो अब पहिलो दिनमा आज चाहिँ 2 वर्षकी कुमारी कन्या केटी मानिसको है, 2 वर्षकी कन्याको पूजा गर्नु, दोस्रो दिनमा 3 वर्षकी, तेस्रो दिनमा 4 वर्षकी, यस्तो व्यवस्था छ। 9 दिनसम्म चाहिने 10 वर्षभन्दा बाहिरका बढीका चाहिने कन्या पूजा गर्नु हुँदैन।
यो दसैँको ऐतिहासिकतातिर जाँदा यो कति सय वर्षदेखि अथवा यो कसरी चाहिँ बनाउन थालियो होला अलिकता?
यो दसैँ मनाउने कुरा होइन, यो त अब हाम्रो अब पुराणलाई पनि मान्ने चलन छ है।
हजुर,
अब त्रेतायुगदेखिको कुरा हो यो, सत्य त्रेता, अहिले द्वापर भइकन कली भइसक्यो अहिले त है। त्रेतायुग होइन, अब सत्ययुगको कुरा चाहिँ यो होइन है, पुराणहरू अलि पछि बन्या हुन्।
सत्ययुगमा चाहिँ दसैँ मानिन्थेन।
त्यसमा हुनाले अब त्रेतायुगमा रामले चाहिँ नि देवीको उपासना गरेर रावणको विजय गरेका थिए भन्ने चाहिँ नि भनाइ छ है। अब सत्ययुगदेखि नै रामको पालादेखि चाहिँ नि अब राम यो जनकको पालादेखि है, जनक राजाका ज्वाइँ राम यो अब जनकपुरमा थिए जनक राजा, हाम्रै यही जनकपुरमा हो, त्यो बेलादेखि चाहिँ नि नेपालमा अब विधिपूर्वकसँग दसैँ मनाउने चलन आएको हो भन्ने चाहिँ हाम्रो त्यही नै विश्वास।
कतिपय यो दसैँ र बलिलाई कसरी अनुनासिक देखिन्छ?
अब दसैँ र बलि, अब यो हजुर हजुर हजुर
कतिपयले बलि पूजा गर्नुहुन्न भन्ने कुरा आवाजहरू उठाइरहेका छन्।
हो, अब एकदम बलिको बारेमा, पशु बलिको बारेमा व्यापक विरोधहरू पनि आइराखेको छ है। अब यो बलि चाहिँ तपाईँको प्रत्येक दिन बलि दिनुपर्छ भन्ने छ है, यो आज पनि बलि दिनुपर्ने हुन्छ है। दिने परम्परा भएकाले देऊ भन्ने हो, सबैलाई बाध्य बनाएको छैन शास्त्रले है। पशु बलि चाहिँ तपाईँको यो सृष्टिकर्ताले दुई किसिमका प्राणी सृष्टि गरेका छन् क्या, विवेकशील प्राणी भने हजुर हामी मानिस भयौँ है, अविवेकशील प्राणी भने पशु पक्षी। त्यसो भए हुनाले अब यी दुइटै प्राणीले चाहिँ नि आखिरमा चाहिँ नि मुक्तिको चाहना गर्छन् है, मरेपछि सुख शान्ति प्राप्त होस् भनेर त जसले पनि भन्छ है। त्यसो भएको हुनाले पशुहरूले पनि त्यो चाहन्छन्, अब यो योनिबाट योभन्दा उत्तम योनिमा चाहिँ जन्म लिन पाइयोस् भन्ने चाहिँ उनीहरूको पनि धारणा हुन्छ पशुहरूको पनि। त्यसो भएको हुनाले अब यो विवेकशील प्राणीको मुक्तिका उपाय चाहिँ अनेक छन्, तीर्थ व्रत दान धर्म हरेक छन् है, यज्ञ याग आदि दुनियाँ छन्। अब यो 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 भगवतीको पूजा, दुर्गा भगवतीको पूजा गर्नु पनि यो चाहिँ नि यस लोकमा सुख शान्ति र पारलौकिक दुर्गा पद प्राप्तिको लागि हो नि है भने अब विवेकशील प्राणीको चाहिँ यस्ता कर्महरू छन्, ती अविवेकशील पशुको बोकाको चाहिँ नि त्यो केही गर्दैन है, त्यस
तर कतिपय चाहिँ के छ भने यो बलि दिएर काहीँ धर्म हुन्छ, यो चाहिँ अधर्मको कुरा हो भनेर पनि आवाज उठाइरहेछन्।
धर्म हुन्छ। यो त शास्त्र नबुझेर हो। त्यसो भए हुनाले अब यो चाहिँ तपाईँको यो पशु पक्षीहरूको चाहिँ नि एउटै मुक्ति हुने उपाय भनेको एउटै उपाय हो, यो चाहिँ नि शक्तिपीठहरूमा यो दुर्गा स्थापना गरेको ठाउँमा यो त महायज्ञ हो। यो दुर्गा यो जुन पूजा अहिले हामीले आजदेखि सुरु गरिरहेछौँ यो महायज्ञ हो। यो यज्ञमा चाहिँ बलि हुन पाउनु, शक्तिपीठहरूमा बलि विधिपूर्वक बलि हुन पाउनु र ठुल्ठुला चाहिँ अब विधि त चाहिन्छ, एकदम विधि छ, त्यहाँ मन्त्र सुनाउने छ, जस्तो पशुपाशाय विद्महे शिरच्छेदाय धीमहि तन्नो पशु प्रचोदयात् भन्नुपर्छ।
यो विधि हुनुपर्छ बलिको, त्यस्तो कस्तो विधि अलिकता?
त्यहाँ पूजा आजाको विधि विधान छ, त्यस्तो पशु पूजाको अघि त्यसरी मन्त्र सुनाउनु पर्ने हुन्छ, इसारा गरेर फेरि पछि हवन आदि गर्नुपर्ने हुन्छ। ती सारा विधिपूर्वक बलि गर। र अब त्यो
कतिपय विद्वानहरू चाहिँ के भन्छन् भने यो बलिलाई यो जिब्रोको स्वादका लागि बलि ल्याएका हुन्,
होइन हामीले खानको लागि दिने होइन, देवीलाई शक्तिशाली बनाउनको लागि दिने हो, कसैले मासु खानको लागि दिने होइन।
रगत चढाउने अनि मासु जति ल्याउने अनि चाहिँ खाने भन्ने खालको कुरा कतिपय चाहिँ यो धार्मिक अगुवाहरूले पनि यो कुरा भनिरहेछन्।
होइन, कसैले खाने हो, मासु खानको लागि बलि दिने होइन। तपाईँको पशु बलि भने चाहिँ तपाईँको अब यो खानेले त खाँदा भयो, चट्ट काटेर चाहिँ खान हुने, त्यो रोक्न सक्छन् त्यसो भन्नेले? अघि चट्ट काटेर काट्ने व्यवस्था कति अहिले दसैँमा चाहिने 50-60 हजार चाहिने पशु पक्षी चाहिने को चाहिने बलि हुन्छ, काटेर खाइन्छ भन्ने छ कि त्यो चाहिँ अब चट्ट काटेर खाने कुरा चाहिँ रोक्न नसक्ने। त अब विधिपूर्वक बलि गरेर देवतालाई चढाएर त्यसको प्रसादको रूपमा खाने बानी भएका मान्छेले खाऊ, नखाने मान्छेले यसो सुँगेर छोडिदिए हुन्छ, त्यो खानुपर्छ भन्ने होइन। हामीले खानको लागि हाम्रो स्वाद जिब्राको स्वादको लागि चाहिँ नि बलि दिने होइन। हजुरको यो चाहिँ नि यो देवीलाई शक्तिशाली बनाएर दुर्जनहरूको नाश गर्नको लागि र सज्जनहरूको रक्षा गर्नको लागि, लोकको रक्षा गर्नको लागि पशु बलि दिने हो। र उनीहरूको मुक्ति भने चाहिँ नि यो त्यो एउटै उपाय छ तपाईँको चाहिँ नि त्यही विधिपूर्वक चाहिँ बलि हुन पाउनु नै चाहिँ उनीहरूको अहोभाग्यको कुरा हो। र हाम्रा शास्त्रकारहरूले यो पनि भनेका छन् कि तपाईँको यज्ञार्थे बलय सृष्टा यज्ञको लागि नै बलि, यो दुर्गा यज्ञ हो यो, है दुर्गा पूजा यज्ञ हो यो। यज्ञार्थी बलय सृष्टा, यी बोकाहरू, राँगाहरू, यी भेडाहरू, यिनीहरू चाहिँ बलिको लागि सृष्टि गरिएको हो अघि। यज्ञार्थी बलय सृष्टा स्वयमेव स्वयं सृष्टिकर्ता भगवान स्वयम्भूले नै, भगवान ब्रह्माजीले नै यी चाहिँ पशुहरूको चाहिँ सृष्टि गरे हो, पशु पक्षीको। र अतस्त्वं घातयाम्याद्य तस्मात् यज्ञ वधो वध, त्यस कारणले विधिपूर्वक हामी तिमीलाई यो पशुलाई चाहिँ हामी वध गर्छौँ। यज्ञ वधो अवध, यो पाप लाग्दैन, वध
कतिपय त ब्यानरै बोकेर बलि चाहिँ दिनु हुँदैन, यो चाहिँ गर्नुहुन्न, दसैँ चाहिँ नि बनाउने भन्ने अभियान पनि चलाइरहेको छ नि त।
हो। अभियानै चलाइराख्नु भएको छ। अब यो चाहिँ यस्तो छ, अब यो बलि कसले दिने त भन्दाखेरिमा जसको परम्परा छ अघि, जस्तो अब तपाईँले चाहिँ नि अब यो सिद्ध महन्त महात्माहरूले बलि दिनु पर्दैन अघि, जोगीहरूले बलि दिनु पर्दैन। र अरू सम्प्रदाय, अब वैदिक सम्प्रदायदेखि इतर सम्प्रदायका जो हुनुहुन्छ है, वैदिक सम्प्रदायदेखि बाहेकका
इतर भन्नाले ए वैष्णवीहरू,
जस्तो वैष्णवहरू भन्नुहोस्, अब श्री वैष्णव निम्बार्की, अब रामानुज, अब यिनीहरू चाहिँ नि अब उहाँहरूले पनि बलि दिनु परेन नि।
हजुर।
उहाँहरूले किन अब बलि दिने कुरा चाहिँ मान्छेको चाहिँ यो मानव अधिकारको कुरा हो, कसैले रोकेर रोकिन्छ? यो त हाम्रो मौलिक परम्परा हो तपाईँको मौलिक हाम्रो यो। अब यो शास्त्र दुई थरी छन् हजुरको, आगम र निगम है। आगम भनेको तन्त्रशास्त्र हो है, निगम भनेको वेदशास्त्र हो है। त्यसो भएको हुनाले वेद लिएर यो आगमले चाहिँ नि एकदम बलिको व्यवस्था गरेको छ, शास्त्र सिद्ध कुरा हो यो। यो कसैले रोकेर अब म बलि दिन्छु भने मैले दिने यो मेरो अधिकारको कुरा चाहिँ कसैले रोकेर रोकिँदैन। यो चाहिँ काटेर त्यो खानको लागि, जिब्राको स्वादको लागि भन्ने चाहिँ यो सर्वथा गलत कुरा हो है।
कतिपयले चाहिँ यो तरकारी फलफुल जन्ने चिजलाई पनि बलिको रूपमा चाहिँ चढाएको पाइन्छ।
अब यो चाहिँ त्यसमा चाहिँ अलिकता अब जस्तो बलि चाहिँ तपाईँको यो अनुकल्प र विकल्पका दुईटा कुरा छन् हजुरको। बोकाको विकल्प कुबिन्दो, काँक्रो, घिरौँलो यस्तो हुँदैन, उखु यस्तो हुँदैन है। त्यो बोको, अब बोकोलाई अहिले 4000 पर्छ भने त्यो घिरौँलोलाई कति 4 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ पर्ला है। त त्यस्तो पनि विकल्प हुन्छ कहीँ? त्यस विकल्प हुँदैन है। त कसैको चाहिँ त्यस्तो कुबिन्दो, त्यस्तो घिरौँलो, त्यस्तो बलि दिने गरेको छ कसैले भने नरिवल फुटाउने त अब त्यो त्यस्तै हो है।
नरिवल फुटाउने
त्यसो भए हुनाले त्यो अब कुबिन्दो चाहिँ अलिकता चाहिँ नै शास्त्रमा पनि काहीँ काहीँ छ। त्यो चाहिँ कसको लागि हो त भन्दाखेरिमा ब्राह्मणको लागि। ब्राह्मण पनि कसलाई मान्ने भन्ने छ फेरि। ब्राह्मण तपाईँ हामी जस्तो ब्राह्मण हो कि होइन है? ब्राह्मण भने ऋषिकल्प ब्राह्मण, ऋषिसम्म ब्राह्मण, ब्रह्मसम्म ब्राह्मण, अनुचान ब्राह्मण, ब्रह्मसम्म ब्राह्मण है हो।
भन्छ, निष्ठामा रहेको मात्रै, जन्मेका आधारमा ब्राह्मण हुँदैन होइन,
निष्ठा हो, जन्मको आधारमा ब्राह्मण हुँदैन, आचरण कर्मको आधारमा, आचरणको आधारमा ब्राह्मण बन्न सक्नुपर्छ है।
कर्मका आधारमा हुन्छ मान्छे ब्राह्मण।
त्यसो भएको हुनाले त्यस्ता ऋषिकल्प ब्राह्मणहरूको लागि चाहिँ नि अब त्यो फलफुलको चाहिँ नि बलि दिँदा पनि हुन्छ है। बलि भनेको त्याग हो है, त्याग हो, चढाउने हो र भोग खानको लागि दिने हो बलि भने। त्यसो भएको हुनाले अब देवी चाहिँ नि तपाईँको अब यो अब हाम्रो समाजमा चाहिँ तपाईँको तान्त्रिक र वैदिक चाहिँ मिश्रित विधि छ हजुरको।
हजुर,
यो पुरातन कालदेखि, यो अहिले चले होइन, यो हाम्रो चाहिँ नि मौलिक परम्परा हो पशु बलि दिने भन्ने कुरा।
भने तन्त्र साधनामा को एउटा विधि र चाहिँ वेद विधि एउटा विधि।
वेदविहित वेदले बताएको विधि चाहिँ दुईटा विधि मिश्रित विधिले चाहिँ हाम्रो पूजा आजा हुन्छ। हरेक देवीको पूजा पनि त्यही हो, पशुपतिको पूजा पनि त्यही हो, तान्त्रिक र वैदिक मिश्रित छ है। त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि त्यो अब यो हाम्रो मौलिक परम्परालाई यो त कसैले रोकेर रोकिँदैन, दिने इच्छा नहुनेले नदिने नि, कसले दिन शास्त्र
भनेपछि हाम्रो मौलिक परम्परामाथि हस्तक्षेप गर्ने अथवा यसलाई भत्काउने खालका प्रयत्नहरू भइरहेका छन् भन्ने तपाईँको आशय हो यो?
हो। त्यो भत्काउने खालको प्रयत्न जस्तो चाहिँ अब गढीमाईमा अहिले बलि दिनु हुँदैन भन्ने के के कुरो आइरहेछ नि अघि, अहिले पनि आइरहेछ अघि, अदालतले पनि के के निर्णय गरिरहेछ भन्छन्। अदालतलाई निर्णय गर्ने अधिकार छैन नि पशु बलिको बारेमा। शास्त्रको कुरा कसैलाई निर्णय गर्ने अधिकार छ? शास्त्रज्ञहरूले निर्णय गर्छन्, विद्वानहरूले निर्णय गर्छन्। त्यसो भए हुनाले अब यो मन नपर्नेहरूले नदिँदा भइहाल्यो, तर अर्काले दिने कुरालाई चाहिँ कसैले विरोध गरेर यहाँ रोकेर रोकेर दक्षिणकालीमा दसैँमा बलि दिने कुरा कसैले रोकेर रोकिन्छ? त्यो रोक्नु हुँदैन नि, रोक्न पाइँदैन नि। शास्त्र सिद्धान्त अनुसारको कुरा भए हुनाले शास्त्रीय
तर कतिपय चाहिँ यो दृश्य निर्मम भयो भनेर पनि आवाज उठाइरहेका छन् नि त।
होइन। निर्मम त चट्ट काट्ने चाहिँ निर्मम हो कि होइन? त्यो चाहिँ रोक्न खोज्नेले है, चट्ट काटेर खान त हुँदैन है। त्यसरी काटेर खाने त शास्त्र सिद्ध कुरो होइन, शास्त्रीय निर्णय होइन।
हजुर, संसारभरिबाटै मासु नखानु पर्यो त्यसको लागि त होइन?
संसारले मासु नखानु पर्यो। यो यस्तो छ। अब नमांस भक्षणे दोष, अब एउटा कुरा छ यहाँनिर, यहाँले बुझ्नै पर्ने कुरो चाहिँ नि हजुरको नमांस भक्षणे दोषो नमध्ये न च मैथुने अघि प्रवृत्ति रेशा भूतानाम निवृत्ति महाफला, प्रवृत्ति मार्ग र निवृत्ति मार्ग दुईटा मार्ग छन् लोकमा, संसारमा, विश्व ब्रह्माण्डमा दुईटा चाहिने बाटो छन्। दुईटा बाटो भने निवृत्ति मार्गमा लाग्ने भने जोगी सन्यासी सिद्ध महन्त महात्माहरू, उनीहरू निवृत्ति मार्गमा लागेका, स्वर्गको खोजीमा लागेका। अघि प्रवृत्ति मार्गमा लाग्यो भने तपाईँ हामी चाहिने सारा घर गृहस्थ पत्नी छोराछोरी दुनियाँ चाहिने अब भनेर बस्ने चाहिँ हामी गृहस्थहरू चाहिने है कि गृहस्थीले चाहिने गृहस्थाश्रममा बस्ने।
घर गृहस्थ गर्छ जसले होइन, समाज सृष्टि सिर्जना गर्छ, जन्माउँछ होइन, बालबच्चा उत्पादन
अब क्षेत्रीयहरूले त अनिवार्य बलि दिनैपर्छ है, नदिए हुँदैन क्षेत्रीयहरूले र राज्यले है। ब्राह्मण, विशुद्ध ब्राह्मण, ब्राह्मण 10 किसिमका छन्, त्यसमा अब त्यो निकृष्ट ब्राह्मण, निकृष्टाति निकृष्ट, बिडालसम्म पनि ब्राह्मण छन् है। त्यसो भएको हुनाले अब तिनीहरूको लागि पनि होइन, तिनीहरूले पनि अब बलि दिने गरेको छ भने दिनुपर्ने हुन्छ। ऋषिकल्प ब्राह्मणहरूको लागि चाहिँ अलिकता विशेष व्यवस्था हो यो कुबिन्दो सुबिन्दो यताउतिको यो फलफुलको चाहिँ बलि दिने भने यो ऋषिकल्प ब्रह्मसम ब्राह्मण, ऋषिकल्प ब्राह्मण, अनुदान ब्राह्मण
भनेपछि काम चलाउ ढङ्गले कर्मकाण्ड गरेर त्यसको प्रतिफल पाइँदैन भन्ने हजुरको कुरा हो र विधिसम्म ढङ्गले गर्नु पर्यो भन्ने कुरा।
विधिसम्म ढङ्गले गर्नुपर्छ। विधि त्यसका पशु बलि दिने विधि छ, त्यो विधि अनुसार चाहिँ पशु पक्षीलाई मन्त्र सुनाएर सब गरेर अब देवताको स्थानमा शक्तिपीठहरूमा भनिहालेँ मैले, ठुल्ठुला चाहिने अब सोमयाग, तपाईँको चाहिने पशुबन्ध याग, निरूढ पशुबन्ध याग, यस्ता ठुल्ठुला यागहरू हुन्छन् त्यो यज्ञमा। र अहिलेको यो दुर्गा स्थापना गरेको ठाउँमा त्यहाँ चाहिँ नि पशु पक्षीको बलि दिने गरेका चाहिने परम्परा हुने मान्छेले दिनुपर्छ।
कतिपयले पञ्चबली पनि भन्छन्, त्यसको चाहिँ अर्थ के हो?
पञ्चबलि पनि छ, अब राँगो, कुखुरो, भेडो, हाँस र बोको है, पाँचवटा पक्षीहरूलाई पशुहरूलाई बलि दिने पञ्चबलि। अब यो पञ्चबलीको व्यवस्था त पशुपतिमै छ नि, पूर्णिमा पूर्णिमामा सधैँ पञ्चबलि दिइन्छ त्यहाँ है। कीर्तिमुख भैरवलाई पशुपतिको एउटा रूप चाहिँ कीर्तिमुख भैरव हुन्।
पशुपतिमा
भैरव महादेवका धेरै रूप छन्, भैरव रूप, रुद्र रूप, शिव रूप, अनेक रूप छन् शिवजीका है। त्यसो भएको हुनाले भैरव रूपलाई चाहिँ नि पञ्चबलि दिनुपर्छ महिना महिनामा, पूर्णिमा पूर्णिमामा।
ए अहिले पनि यो
अहिले पनि छ, तपाईँ पूर्णिमाको दिन जानुहोस् त त्यहाँ पञ्चबलि हुन्छ, अहिले हिजो आज पनि हुन्छ।
पशुपतिभित्रै दिइन्छ त्यो?
भित्रै छ नि कीर्तिमुख भैरवको स्थान चाहिँ नि भित्रै, त्यो हाताभित्र, त्यहाँ पशुपतिकै मन्दिरभित्र होइन, त्यहाँ हाताभित्र चाहिँ नि कीर्तिमुख भैरव छन्, त्यहाँ पञ्चबलि दिइन्छ।
त्यहाँ छ।
त्यसो भएको हुनाले अब यो पशु बलि चाहिँ तपाईँको त्यसमा पनि अब राज्यले चाहिँ अनिवार्य दिनुपर्छ पशु बलि। राज्यले चाहिँ नि बेग्लै पूजा आजाको व्यवस्था पनि गरे हुनुपर्छ आफ्नो चाहिँ राज्यको तर्फबाट। राज्यले चाहिँ नि पशु बलि दिएन भनेदेखि त त्यहाँ त्यो तीन किसिमको शक्ति राज्यमा, राज्य हो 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 राज्यले पशु बलि दिनै पर्ने चाहिँ अनिवार्य दिनुपर्छ।
के हुन्छ त्यो राज्यले पशुबलि किन दिनुपर्ने, त्यसको कारण के हो?
यो चाहिँ तपाईँको राज्यमा सुसञ्चालन गर्नको निम्ति, राज्य सुसञ्चालन गर्न अथवा सुशासन दिनको निम्ति तीनटा शक्ति प्राप्त गर्नुपर्छ राज्यले। तीनवटा शक्ति प्राप्त नगरिकन यो चाहिँ नि राज्यमा सुशासन दिन सक्दैन त्यो राज्यले। त्यसो भएको हुनाले अब तीनटा शक्ति भने के त भन्दाखेरिमा प्रभु शक्ति, मन्त्र शक्ति, उत्साह शक्ति, यस्ता तीनटा शक्ति चाहिँ नि प्राप्त गर्नै पर्छ। प्रभु शक्ति भनेको राज्य कोषको सुदृढता, अघि राज्य कोषलाई मजबुत बनाउने, सुदृढ बनाउने भने प्रशस्त कोष जम्मा गर्नु पर्यो, पैसा जम्मा गर्नु पर्यो राज्यमा, अघि त्यो राज्यको ढुकुटी बढाउनु पर्यो। त्यो शक्ति प्राप्त गर्नको लागि यो दुर्गा पक्षमा पशु पक्षीको बलि दिनै पर्छ। र अर्को मन्त्र शक्ति भन्ने हुन्छ। मन्त्र शक्ति भनेको तपाईँको अब राज्य सञ्चालन गर्ने राष्ट्रपति, प्रधानमन्त्री जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि अब मन्त्रीहरू बोलाउने, सचिवहरू बोलाएर जो जो बोलाउनुपर्छ, राज्यको चाहिँ नीति निर्धारण गर्ने, कसरी राज्य सञ्चालन गर्ने, कसरी जनतालाई सुख शान्ति दिने भन्ने कुराको नीति निर्धारण गर्ने कुरोलाई र त्यसलाई चाहिँ नि मन गोप्य चाहिँ नि गोप्य पनि राख्नुपर्छ ती कुराहरू। राज्यले के कस्तो कुन बेलामा के नीति निर्धारण गर्यो भन्ने कुरा जनताले हत्तपत्त स्पष्ट थाहा पाउनु हुँदैन। मन्त्री, सचिव जो जोसँग गोप्य मन्त्रणा गर्ने हो अघि त्यो गोप्य हुनुपर्छ र चाहिँ नि अब त्यो शक्ति चाहिँ नि राज्य सञ्चालकले चाहिँ नि प्राप्त गर्नै पर्छ मन्त्र शक्ति। अघि त्यो शक्ति प्राप्त नगरिकन राज्यमा सुशासन हुन सक्दैन, सुशासन दिन सक्दैनन् राज्य सञ्चालकहरूले।
अब अहिले हाम्रो सुशासन नहुनुका पछाडि ती कारणहरू पनि छन्।
हो, कारण छन् एकदम निश्चय नै ती कारणहरू छन्।
अनि अहिले त मुलुक धर्मनिरपेक्ष भनिएको छ, त्यसरी राज्यले नै एउटा धर्म होइन हिन्दू धर्मसँग जोडिएको विषयलाई प्रश्रय गर्दै हिँड्न मिल्छ?
के कहाँ धर्मनिरपेक्ष भने त्यो त अब त्यो राजनीतिक कुरा भयो, तर राज्य सञ्चालन गर्नेले अब यो नियम अब अर्को अलिकता सुनिहालौँ हजुर। अब यो चाहिँ प्रभु शक्ति, मन्त्र शक्तिको कुरा भयो। अब उत्साह शक्ति, उत्साह शक्ति भनेको सैन्य शक्ति, सैन्य सेना पुलिसहरू, तिनीहरू चाहिँ शक्तिशाली बनाउनु पर्यो, तिनीहरू हर हमेसा सचेत सतर्क बनाउनु पर्यो र राज्यको चाहिँ पर पक्षबाट चाहिँ नि आक्रमण हुन सक्ला, ती त्यसबाट जोगाउनु पर्यो, जनतालाई शान्ति सुरक्षा दिनु पर्यो, जनतालाई सुख शान्ति दिनु पर्यो। यी सारा काम गर्ने काम चाहिँ पुलिस सेनाको हो। त्यसो भएको हुनाले उहाँहरूलाई पनि प्रसन्न बनाउनु पर्यो, शक्तिशाली बनाउनु पर्यो, सचेत बनाउनु पर्यो, हर हमेसा सतर्क बनाइराखेका हुनु पर्यो राज्यमा। त्यो शक्ति प्राप्तिको लागि प्राप्तिलाई चाहिँ नि उत्साह शक्ति भनेर भनिन्छ। यी तीनटा शक्ति प्राप्त राज्य सञ्चालकले, राज्यका मूल पुरुषहरूले प्रभु शक्ति, मन्त्र शक्ति र उत्साह शक्ति,
उत्साह शक्ति, उत्साह, प्रभु शक्ति, मन्त्र शक्ति, उत्साह शक्ति, यी तीनटा कुरा प्राप्त गर्नका लागि राज्यकै तर्फबाट पनि बलि हुनुपर्छ भन्ने कुरा।
यी तीन किसिम यो राज्यको तर्फबाट त अनिवार्य बलि हुनु। त्यसै भएर यो हाम्रो कालरात्रि गर्नुपर्छ महाअष्टमीमा है, त्यो शक्ति प्राप्तिको लागि गरे हो त्यो। अझ के भनेका छन् हाम्रो शास्त्रकारले भने त अब अहिले चाहिँ हाम्रो अब नेपालमा भनौँ तपाईँको अब जनसङ्ख्या पनि अलि वृद्धि हुँदै गयो। यो कुन बेलाको 54 राँगा 54 बोका बलि दिने चाहिँ यो उहिलेको व्यवस्था हो, यो यसलाई बढाउनुपर्छ अझ। किनभनेदेखि अब राज्यको अब ढुकुटी पनि अलिअलि बढिराखेको छ, जनता पनि बढिराखेका छन्, विकास सिकास पनि भइराखेको छ है।
भनेपछि अहिले दिएको बलिले पुगेन, त्योभन्दा बेसी गर्नुपर्ने कुरा भयो।
हो त्यो हिसाबले चाहिँ नि राज्यको जसरी चाहिँ विशद चाहिँ नि एउटा विस्तार भइरहेछ, जन
भनेपछि जनसङ्ख्याको वृद्धि भए जस्तै, सैनिकको सङ्ख्या वृद्धि भए जस्तै हजुरको राज्यले पनि आफ्नो बलिको बुढाउनुपर्छ भन्ने कुरा हो।
हो बलि पनि बढाउनुपर्छ भन्ने शास्त्रीय मान्यता हो। यो मैले भने
तर अहिले अब धर्मनिरपेक्ष भइराखेको बेला राज्यले एउटा धर्मलाई प्रश्रय गर्ने कुरा त गर्नुहुन्न भन्ने कुरा आवाज उठिरहेको छ नि त।
एउटा धर्म होइन, यो त मानव मात्रको लागि हो नि त। यो दसैँ भने त यो कुनै एउटा जाति वर्ण लिङ्गको मात्रै होइन।
यो त हिन्दूको भनिन्छ नि त फेरि।
त्यसो भए हुनाले हिन्दू भन्ने यो यहाँहरूको गल्तीको कुरा हो। यो मिडियाका मित्रहरूले चाहिँ यो गल्ती कुरा गरिरहनु भएको छ है। त्यसो भएको हुनाले यो मैले अघि नै निवेदन गरिसकेँ तपाईँको चाहिँ नि यो अब यो
भनेपछि दसैँ भनेको जुन धर्मकाले पनि मान्ने कुरा हो यो।
हो जसले पनि आफू आफ्नो हिसाबले चाहिँ नि मनाओ। जस्तो तपाईँको चन्द्र सूर्य त सबैको लागि हुन् नि त, भगवती दुर्गा माताले कसैलाई पक्षपात गर्छिन् त? सबैको दुर्गा हुन् नि त, सबैको देवी हुन् अघि। उनले कसैलाई पक्षपात गर्दिनन्, सबैको उन्नति प्रगति चाहन्छन् अघि, सबैको सुख शान्ति चाहन्छन्। त्यसो भएको हुनाले मानव मात्रले मनाऊ दसैँ, मानव मात्रको चाड हो यो भन्ने शास्त्रीय मान्यता हो यो। म शास्त्रको कुरा गरिरहेको छु क्या, यो त्यो कुनै मेरो मनगणन्त कुरा होइन नि।
तर अहिले जुन कुरा आवाज उठिरहेको छ नि त, दसैँ चाहिँ यो चाहिँ यसरी मनाउनु हुन्न, यसलाई घटाउनुपर्छ यो चाहिँ भन्ने खालको जुन खालको चौतर्फी खालको कुरा उठिरहेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
घटाउने होइन। अब यो अब जस्तो राज्यको खर्च पर्च पनि बढिराखेको छ, सबै बढिराखेको छ, आयस्ता बढिराखेको छ भने अब यो पशुपक्षीको बलि दिने कुरा पनि यो 54 हाम्रो शास्त्रीय मान्यता अनुसार तपाईँको 54 राँगा र 54 बोकाले पुग्दैन। यो त यो धेरै सयौँ वर्ष अगाडिदेखिको चाहिने कुरा हो क्या, यो त मल्ल राजाको पालाभन्दा पनि अगाडिको कुरा हो।
भनेपछि यसलाई चाहिँ अब पुनर्विचार गर्नु पर्यो भन्ने।
यसलाई अझ बढाउनुपर्छ र विशेष किसिमको पूजाआजा हुनुपर्छ। अब यो चाहिँ यो फेरि अब तपाईँ यो धर्मनिरपेक्ष भन्नुभयो यहाँ अघि, धर्मनिरपेक्ष होस् कि जेसकै होस्, तर यो चाहिँ आर्यावर्त क्षेत्रको लागिको नियम हो, कुनै अमेरिका बेलायतको लागिको नियम होइन नि हो। अघि हाम्रो वैदिक शास्त्र भनेको यो हाम्रो चाहिँ नि यो आर्यावर्त क्षेत्र हो। यो आर्यावर्त भनेपछि आसमुद्रात् वै पूर्वात् आसमुद्रात् पश्चिमात् तयो रेवान्तरम गिरियो आर्यावर्तम विदुर्बुधा भनेको छ कि समुद्रदेखि पश्चिम र समुद्रदेखि पूर्वको भागलाई आर्यावर्त भनिन्छ।
आर्यावर्त भनेपछि यो
यो चाहिँ नि यो भारतवर्ष हो। फेरि भारतवर्ष भने भरत राजाले चाहिँ तपस्या गरेको ठाउँ हो है, जनक राजाको ठाउँ हो यो, राम सीता जन्म भएको ठाउँ हो यो है। यो ठाउँमा चाहिँ लागू हुने कुरा हो, कुनै चाहिँ बेलायत अमेरिकामा यो नियम लागू हुँदैन। हाम्रो वैदिक सिद्धान्त जुन हो, यो वैदिक नियम चाहिँ तन्त्रशास्त्रको नियम, वेदशास्त्रको नियम चाहिँ नि यो प्रदेशको लागि, यो त भारतवर्षको शिरः प्रदेश भनिन्छ, यसलाई हिमवत खण्ड पनि भनिन्छ, मानस खण्ड पनि भन्ने छ। यहाँ दुईटा खण्ड छन् हाम्रो नेपालमै है। नेपाल चाहिँ नि यो
हिमवत खण्ड भनेको हिमालतिर, मानस खण्ड भनेको
मानस खण्ड भने तपाईँको पश्चिमतिर पर्छ, यो डोटी बैतडी कालापानीतिर यतातिर यो कुमाउँ गढवालतिर चाहिँ नि मानस खण्ड पर्छ है।
हजुर हजुर
त्यसो भएको हुनाले अब केदारको मन्दिर पनि यो चाहिँ नि यो जुम्ली राजाहरूले बनाएको भन्ने छ है। केदारको मन्दिर, केदारनाथको मन्दिर भारतमा छ है, उत्तर प्रदेशमा है,
केदारनाथ जो भारतमा अहिले खण्डमा, उत्तराखण्डमा,
उत्तराखण्ड भन्छन् है। त्यसो भएको हुनाले उत्तराखण्डमा पर्छ केदारको मन्दिर, त्यो मन्दिर चाहिँ नेपालीले बनाएको हो भन्ने छ। अब पहिला त तपाईँको नेपाल चाहिँ नि तपाईँको कालापानीसम्म के अरे पश्चिमा किल्ला काँगडा है, गढवाल, कुमाउँ यता
काँगडा सबैलाई त पहिला एउटै एउटै थियो, यो पछि चाहिँ टुक्रिएर गयो होइन। ल म फेरि दसैँमा आएँ।
पछि हजुर।
भनेपछि दसैँमा चाहिँ अब दसैँको जुन विधि विधानहरू छन् यो चाहिँ पालना गर्नु भन्छ भन्ने तपाईँको मत हो।
त्यसो भएको हुनाले हजुर पालना गर्नुपर्छ, पूजा गर्नुपर्छ देवीको।
टिका लाइन्छ नि, टिकाको चाहिँ के हो?
हजुर हो, देवीको आशीर्वाद सबैले लिनुपर्छ।
देवी चाहिँ लिइसकेपछि टिका लाइन्छ, टिका लाएर जमरा लगाइन्छ।
यसरी पूजा गर्दै गर्दै गएर तपाईँको हो यो अलिकता त्यसमा म आउँछु। अलिकता चाहिँ तपाईँको यो यसरी पूजा गर्दै गर्दै आज पहिलो दोस्रो तेस्रो चारौँ सातौँ दिनसम्म, सातौँ दिनको दिन तपाईँको फुलपाती भित्राउनुपर्छ। फेरि फुलपातीमा चाहिँ तपाईँको चाहिने 9वटा पत्रिकाहरू पर्छन्।
9वटा पत्रिकामा हजुरको चाहिने केरा पर्छ, दाडिम पर्छ, धान पर्छ, हलेदो अघि यो उखु पर्छ, अनि कच्चु भन्ने एउटा पत्र पर्छ, अनि बेलपत्र, अशोक, जयन्ती, यस्ता चाहिँ 9वटा पत्रिकाहरू जम्मा गरेर विधिपूर्वक लगेर चाहिने भित्र भित्र्याउनुपर्छ। र त्यहाँ चाहिँ हरेकमा चाहिँ देवीका चाहिने सहयात्रीहरूको पूजा हुन्छ। त्यहाँ चाहिँ हरेक उसमा चाहिने तपाईँको चाहिने अब केरामा ब्रह्माणी भन्ने देवीको स्थापना गर्नुपर्छ र उनको पूजा गर्नुपर्छ। ती ब्रह्माणी पनि चाहिने भगवती दुर्गा माताको सहयोगी हुन्, त्यो सहयोगी हुन् अघि। यसरी चाहिँ नि अब तपाईँको अब दारिममा चाहिँ रक्तदन्तिकाको पूजा गर्नुपर्ने हुन्छ। त्यहाँ रक्तदन्तिका भन्ने देवीलाई स्थापना गरेर त्यहाँ तिनलाई पूजा गर्नुपर्ने हजुर।
अलिक सर्टकटमा भनिदिनु होला होइन, अष्टमीको पनि छ, नवमीको, दशमीको व्याख्या अलिकति छिटो गरिदिनु होला, मेरो समय सकिन लाग्यो।
नवमी दशमी अब हजुर हजुर धानमा लक्ष्मीको, यसरी चाहिँ नि त्यहाँ पनि नौपत्रिकामा नौवटी देवीहरूको चाहिँ नि विधिपूर्वक पूजा गरेर त्यो देवीकै नजिकमा लगेर राख्ने हो। उनका सहयोगिनीहरू हुन् तिनीहरू है। अनि त्यसपछि चाहिँ नि अष्टमीको दिन महापूजा हुन्छ तपाईँको। अष्टमीको दिन चाहिँ नि तपाईँको अब यो
हात हतियार सहितको
देवीका शस्त्र अस्त्रहरू जति छन्, हात हतियार खड्ग चाहिँ ढाल तरबार यी सब खुँडा खुकुरी अब जे जे छन् अब तिनीहरूको पनि पूजा गर्नुपर्छ। अनि चतुरङ्गिनी सेनाको पनि पूजा गर्नुपर्छ। महाअष्टमीमा महापूजा हुन्छ अघि। चतुरङ्गिनी सेनामा हात्ती घोडा रथ पैदल यी सबै पर्छन् है। यिनीहरूको पनि पूजा आजा हुन्छ। छत्र चमर यी सबको पूजा आजा गरेपछि रात्रिमा कालारात्रि मनाउने हो। कालारात्रि देवीको पूजा गरेर यो हाम्रो अहिलेसम्म चाहिँ नि हनुमान ढोकामा त्यो चलिराखेको छ है। 54 राँगा 54 बोका यो चाहिँ राज्यले चाहिँ नदी हुँदैन, मैले अघि नै भनिसकेँ है। त्यसो भए हुनाले अनि त्यसपछि नवमीमा पनि यही रूपले चाहिँ पूजा गर्दै जाने हो, सबै देवीहरूको पूजा गर्ने हो। अब दशमीको दिनमा चाहिँ तपाईँको अब यो अब नवरात्र पनि भन्छन् यसलाई है, नौरथा पनि भन्छन् हाम्रो नेपालीमा। नवरात 10 दिनसम्म देवीको पूजा गरिसकेपछि अब त्यही कसैले सात्विक पूजा, कसैले रात्रिक राजस पूजा, तामस पूजा, जसले जसरी गरे तापनि देवीलाई चाहिँ नि हामीले अब विदा गर्नुपर्ने हुन्छ। अघि दशौँ दिनको दिन बिहान हजुरको चाहिँ नि त्यो अब शुभ साहित्यमा चाहिँ नि विदा गर्नुपर्ने हुन्छ। अब त्यो अब हामीले हजुरलाई चाहिँ अब त्यहाँ विदा गर्ने बेलामा भन्नुपर्छ, मन्त्र छन् तपाईँको। आवाहनम न जानामि न जानामि तवार्चनम पूजां चव्य न जानामि क्षम्यतां परमेश्वरी मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे भनेर हेर्नुहोस् हजुरलाई हामीले चाहिँ नि यहाँ बोलायौँ।
मन्त्रसहित विदा गर्नुपर्छ वेदीलाई र त्यसको प्रसाद स्वरूप जमरा र टीका हामीले ग्रहण गर्ने हो।
यो मन्त्र पढेर विदा गर्ने। अब चाहिँ त्यसरी चाहिँ नि बिदा गर्ने हो। अब हामीले पूजा गर्न पनि जान्यौँ अथवा नजान्यौँ होला, अथवा केही कमी कमजोरी, त्यसको अर्थ चाहिँ नि केही कमी कमजोरी भयो होला, त्यसको सब माफ गरिदिनु होला। आज अब यहाँबाट चाहिँ नि हजुरलाई हामी बिदा गर्छौँ, आगामी वर्ष पुनः चाहिँ नि हामी यसै गरी बोलाउँछौँ, फेरि आइदिनु होला भनेर बिदा गर्नुपर्छ।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामी उचित सल्लाह र सुझावको सदैव अपेक्षा गरिनेछौँ। अर्को जनसंवादमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।